त्यसरी हो बिस्तारै, त्यो हो बिस्तारै भनेको। लास्ट स्लो मोसन रहेछ त हो।
बिस्तारै भन्नु त त्यही भएर।
मलाई फेरि मासु मासु मन मासु मासु हाल्दैछ।
हो, मासु मन पर्दैन नि तपाईँलाई?
मैले हड्डी हड्डी खान्छु।
हो, किन तपाईँ त मुस्कै हाँस्नुभयो त। मेरो ज्याममा लगाएर खानु ल, ज्याममा मोटाउनु पर्छ अर्को साल भेट्दाखेरि है। मेरो माया नभइदेऊ
कोही छैन दुईटा पोइ मात्र। कोही छैन दुईटा पोइ
नाचेर बस्दा हाम्रो
अब पालो चाहनाको।
गाथा नि लिएर आउनु भाइ। गाथा देखे त यादै भएन के।
अगाडि नबढाउनु, त्यतिमा धुवा नहोस्।
घरमा टन्नै हुनुहुन्छ धेरै मान्छेहरू है। नाति नानीहरू कति राम्री राम्री हो। नमस्कार हजुर, नमस्कार। कति राम्री राम्री हो नानीहरू। मामा उभिन थाल्नुभयो।
यसरी कि यसरी कसरी पछ्यौरा बुन्छ
मामै खोल्नु रक्सी खाम खाम रक्सी
कहाँ खाने? यी आछ खाने भएन।
खाम खाम खाम। ल सुँगेर बस्ने है फेरि खाम न, के को सुँगेर हुन्छ, सुँगेर चल्दैन नि।
पक्क पड्क्यो ग्यास बढ्यो खाने भए खाने खर छ।
गाह्रो छ, गाह्रो।
ए भात तातो रहेछ।
तातो छ? सबैलाई खाँदा भयो फेरि। खोल्यो।
अहिले छ है।
दर्शकबिन सुटिङ सकिएको छैन, एकछिन यसो बाहिर निस्किएको। म बाहिर हेर्नुहोस्, गुलाबको फुल। दर्शकबिन अहिले चाहिँ म गिरिन चौरमा छु। यहाँ अत्यन्तै रमणीय ठाउँहरू रहेछ, यस्तो बबाल ठाउँ। यो ढुङ्गा पुरै यस्तो ढुङ्गाले पुरो छापेर राखेको छ। यसमा चाहिँ लगभग 40 लाखको खर्च भएको भन्ने कुरा मैले सुन्न पाएको छु। लगभग 2-3 वर्ष भइसकेको रहेछ र यसमा बाइक गाडी पुरै कुद्न सक्ने रहेछ, त्यस्तो चाहिँ बनाएको रहेछ। यस्तो दामी बबाल लाग्यो दर्शकबिन। यहाँबाट उता पनि हेर्नुहोस् कति दामी, वाउ, यस्तो रहेछ गाउँ। फेरि यो अघि हामी सुटिङ भएको ठाउँमा त अलि यतापट्टि छौँ हामी अहिले। यस्तो दामी गाउँ हेर्नुहोस्, घर हेर्नुहोस्, घर क्या दामी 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 दामी। ल हुन्छ हेर्नुहोस् माथि फेरि ढुङ्गाको सानो रहेछ। खाजा एकदम समयमै खानु भएछ, ल ठिक छ है त। साथीहरू पनि आउनु भएको रहेछ, ल ठिक छ, ठिक छ होइन? दिनभरि के छ कसो छ, ठिक छ नि होइन? बबाल छ, ल ठिक छ ल। अब नाइटमा कुद्ने होला फेरि। ल है साथीहरू, भ्याइसक्नु भएको हजुरले? ओहो बहिनी बिस्तारै है,
यसो नै बिस्तारै
त्यसरी हो बिस्तारै, त्यो हो बिस्तारै भनेको। लास्ट स्लो मोसन रहेछ त हो।
बिस्तारै भन्नु भन्दा त्यही भएर।
बिस्तारै सरजी हो, अब के गर्ने होइन, त्यस्तै छ। ल सालीज्यू आउनुहोस् है, यहाँ अब सेलरोटी पाकेको छ, सेलरोटी खाएन।
खाएर सकिसकेपछि मलाई सालीज्यू सालीज्यू भन्नुभयो।
खाएन मैले त, अह खाएन, म भर्खर आएको, उता गएको थिएँ म।
ए खानु भएन?
ल है हजुर बिस्तारै खानुहोस् खाजा। ल बिस्तारै खानुहोस्, बिस्तारै हजुर, बिस्तारै। हजुर हजुर
मलाई फेरि मासु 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 हाल्दैछ।
हो, मासु मन पर्दैन नि तपाईँलाई? तपाईँ मासु खानुहुन्न होइन?
मैले हड्डी हड्डी खान्छु।
हो
यो बेला भात खानु पाएको मिठो हुन्छ होला।
त्यही त नि। ल बिस्तारै खानुहोस्, बिस्तारै।
यो अनुहार हेरिरहनु है, हाम्रो बहिनी अलिक ढिलो भयो,
ल हस् हस् हुन्छ, ल हस् हस् ठिकै छ, म एकछिन कुरेर बसौँला नि।
नराम्रो भयो नि हेरिरहनु।
ल हस् हस् हस्, राम्रै हुनुहुन्छ। बिचार नरुनु ल, नरुनु है बहिनी, नरुनु ल, बिस्तारै अहिले बिस्तारै है हजुर, ल बिस्तारै लाइनमा बस्नुभएको हो, मैले दिउँ तपाईँहरूलाई तयार पारेर। के पाउनुभयो तपाईँले सरज्यू? मासु पाउनुभयो? ल ठिक छ, ज्याममा लाएर ठोक्दिनु ल। खाजा खाएर भइसक्नु भएको हो?
भ्याइसक्यौँ हामीले त।
किन छोड्नु भएको यो?
यो अलिक धेरै मिठो भएर।
अब सक्दैन, अति चिल्लो भयो कि त्यही भएर।
ओहो खानुपर्छ नि ज्याममा लाएर। कति राम्रो राम्री हो नानीहरू त, जति जति रात भयो त्यति त्यति गोरी गोरी देख्दै गएको छ त, किन हो?
मिनेको चिसो
आमा के हो आमा, किन हो तपाईँ त मुसुक्कै हाँस्नुभयो त। आमा मेरो अहिले हड्डी अड्केला है। साली तपाईँ त भेज होइन त? भेज खानु हुने रहेछ त। तपाईँ जहिले पनि को चिकन खानुहुन्छ होइन धेरै जसो होइन?
म त चिकन हो।
मलाई त्यस्तै लाग्थ्यो कि हो कि होइन है, मलाई पहिला पहिला त्यस्तै जस्तो लाग्थ्यो, बिर्सेँ मैले, हो कि जस्तो लाग्थ्यो।
सँग त अलिक कम भएर हो कि बेना।
हो ज्याममा लगाएर खानु ल, ज्याममा मोटाउनु पर्छ अर्को साल भेट्दाखेरि है। के नपुगेको तपाईँलाई?
पुग्यो सबै।
पुगेको हो तपाईँलाई? तपाईँलाई पुगेको हो? मासु पनि पुग्यो?
हामीले त सबै
उब्रियो उब्रियो रे आज। तपाईँलाई पुगेको हो? के ल्याइदिउँ ल भन्नु है, म त फेरि झ्यामझ्याम ल्याइदिन्छु नि फेरि। ल है भन्नुहोस् है हजुर। आमा नानी के छ हालखबर, ठिक छ? ए मुसुकै हाँसेर मात्रै बस्नुभयो त नि, ऊ मात्रै भनेर। ए के खाने हो, के ल्याइदिउँ तपाईँलाई? ए पुगिसकेको हो? ल है हजुर, बिस्तारै बिस्तारै सबै खाली भइसकेछ त। भ्याइसक्नुभयो?
अचार ल्याउनु न।
अचार हो? अनि अरू अरू तपाईँहरूलाई के चाहियो ल भन्नुहोस्। भयो हजुरहरूलाई?
अब हान्का के आउला चेचे जा।
हान्का क्याले अब? ल ल ल ल ल है त। दर्शकबिन यति बेला लगभग 8 बज्न लागिसकेको छ र बेलुकी भइसकेको छ र फेरि नाच सिङको लागि तयारी हुँदैछ यहाँ। खाजासाजा खाइसकेपछि लाइटहरू आमा यहाँ दोहोरी जमिसक्यो दर्शकबिन।
ए छानिहाल्यो जाँड एक बाल्टिन पिली पिली बलेको लालटिन छानिहाल्यो।
ढाका टोपी भयो गिटारको
करी मैले पो के गर्छ कहिले तिमीलाई तिमी परलाई नै मन पर्छ। के गर्छ कहिले मलाई माया नभने भइगयो नि, एकै सल्लो पियारी बेसी माट्यो नि, मेरो माया नभने भइगयो नि, मेरो माया नभइदेऊ भइगयो नि।
परेको माछा नि नाच्या हेर कति राम्रो छ नि।
खोलै खोला पियारी बगेको माछानी कता हेर क्या राम्रो छ नि, एकै सल्लो पियारी बेसी माटो नि, मेरो माया नभइदेऊ भइगयो नि, एकै सल्लो पियारी बेसी माटो नि, मेरो माया नभइदेऊ भइगयो नि, मेरो माया नभइदेऊ भइगयो नि।
पियरी उठे नि भाले बाँच्दा कति राम्रो मायालु आँखा।
कति राम्रो आशाले कैसलो पियारी बेसी माटो नि, मेरो माया नभइदेऊ भइगयो नि, लेखै सल्लो पियारी बेसी माटो नि, मेरो माया नभइदेऊ भइगयो नि, मेरो माया नभइदेऊ भइगयो नि, माया नभइदेऊ भइगयो नि।
सम्झना बिर्सन दियो पछ्यौरी, छुटने बेला भो सुटौँ सानो कसरी, सम्झना बिर्सन दियो पछ्यौरी, सम्झना बिर्सन दियो पछ्यौरी, छुटने बेला भो सुटौँ सानो कसरी, सम्झना बिर्सन भो सुना दियो कसरी, सम्झना बिर्सन दियो पछ्यौरी, सम्झना बिर्सन दियो पछ्यौरी।
सुटिङ गर्दा गर्दै मैले पैसा नदिनु मामा भनेको मान्नुहुन्न। हाम्रो मामाजीले भर्खर पैसा दिनुभयो। आमामा कति हजार छ मामा?
यो 1 लाख छ भान्जा।
ए हो, 1 लाखै दिनुभएको, दन्काइ दिनुभएको। आमामा मामालाई मान्नुपर्छ कि। ल आज तपाईँले राम्रो काम गर्नुभयो, thank you so much है मामा। यो सबै मन पनि ठुलो रहेछ।
दाइको ज्यान मात्रै होइन, मन पनि ठुलो रहेछ।
ल आमा छुट्ने बेला भयो दर्शक अब छुट्ने बेला भयो, छुट्ने बेला भयो।
छात्र यिनी चाहिँ छात्र हो, कोही छैन दुईटा पोइ मात्र। छात्र हो, कोही छैन दुईटा पोइ
नाचेर बस्दा हान्छ जान्छ है।
मात्र हो। नझरे भेट्नै गाह्रो मायालाई अचम्म डुम्रे बजार नझरे।
मस्याङ मगर होइन, उहाँको स्पेसल गीत पछ्यौरी घरकुना हामीले आज छायाङ्कन गर्न सक्यौँ। यतिखेर ठ्याक्कै 20 गतेको हामी 12:30 बजे आजको यस होल टिमलाई विशेषलाई धन्यवाद दिँदै आजको यस सुटिङ प्याकअप भएको घोषणा गर्दैछु है त।
सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद। बुढा छोरा।
यस बिरामको र आमासम्म होइन, आमासले जुन हामीहरूलाई चाहिँ अब यस छायाङ्कन क्रममा महत्त्वपूर्ण समय दिएर र आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यो छायाङ्कनको तर्फबाट चाहिँ विशेष छायाङ्कनको लागि दिनुभएको छ, उहाँलाई धेरै माया अब कोही व्यक्तिलाई
यही नानीहरू पनि आमै समूह हो।
सानो सहयोगको रकम जम्मा थोरै भए पनि हामीले धेरै दिन सकेका छैनौँ, जम्मा 10,000 रुपियाँ चाहिँ हजुरहरूलाई चाहिँ हामीले प्रदान गरेका छौँ।
अब पछि
हाम्रो आफ्नो मनखुसीले चाहिँ जो सहयोग गरिदिनु भएको छ, थोरै भए पनि दिएका छौँ। यहाँलाई चाहिँ हामीले सम्मानका साथ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। र हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो शुभ मस्याङलाई हार्दिक
अनि एकजना आएर जो आए पनि हुन्छ।
आउनु जो आएन हुन्छ।
वा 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 वा, ताली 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 ताली।
हजुरहरूलाई अलिकति सहयोग गर्न मौका पाइयो, अझै फेरि अर्को मौका पाओस् यस्तै।